नमस्कार। पोखरामा चाहिँ नेपाली सिप, नेपाली पुँजीबाट चाहिँ अत्याधुनिक इन्धन डिपो तयार भयो भन्ने समाचार सुन्नमा आयो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्ट, जुन एयरपोर्टमा इन्टरनेसनल फ्लाइट एउटा पनि उड्दैन, जुन इन्टरनेसनल एयरपोर्टमा व्यापक भ्रष्टाचार भएको थियो, भ्रष्टाचारीहरूले असाध्यै इन्फ्लेटेड प्राइस बढाएर देशकोलाई चाहिँ झन् ऋणमाथि ऋण बोकाएका थिए। त्यही ठाउँमा प्लेनै नचल्ने ठाउँमा डिपो बनेको छ, कति 75 करोड हुई कतिमा बनेको छ। यो सिपलाई, त्यसमा खटेका कर्मचारीहरूलाई अथवा चाहिँ टेक्निसियनहरूलाई धन्यवाद छ। यो पुरै आफ्नै हाम्रै सिप हाम्रै लगानीमा भयो, ठिक छ। तर यसको उपादेयता के त? यसमा पनि प्रश्न चिन्ह आउँछ। जसरी अहिले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्ट अहिले अनुसन्धानको घेरामा छ, त्यस्तै जसरी त्यसलाई चाहिँ इन्फ्लेटेड प्राइस गरेर भ्रष्टाचारीहरूले व्यापक भ्रष्टाचार गरे, यसमा पनि अख्तियारको आँखा परोस्। यो पनि 75 करोड भनेको छ अथवा 50 करोडमा तयार हुनेलाई 75 करोड बनाए कि? यहाँ त प्रत्येक ठाउँमा शङ्का गर्ने ठाउँ छ, किनभने बेमानै बेमानको राज छ। र मैले यति भने आज यो नेपाली सिपलाई स्वागत छ, नेपाली पुँजीलाई स्वागत छ, आत्मनिर्भर हुनुपर्छ। तर के के ठाउँमा आत्मनिर्भर हुने? प्लेनै नचढ्ने ठाउँमा डिपो राखेर त्यसको उपादेयता के हो, प्रोडक्टिभिटी के हो, यसबाट हामीलाई रिटर्न के आउँछ, त्यसमा पनि ध्यान दिनु पर्ला। र जसरी क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टलाई चाहिँ इन्फ्लेटेड प्राइसमा ठुलो व्यापक भ्रष्टाचार भयो, यसमा पनि भ्रष्टाचार भयो कि भन्ने मलाई आशंका लागेको छ। यसमा पनि सम्बन्धित निकायको ध्यान जाओस्।